नमस्ते, म राज सरगम, देश सञ्चारमा स्वागत छ। रङ्गकर्मी, अभिनेता, नाटक निर्देशक हुँदै फिल्म निर्देशनसम्म काम गर्नुभएका र पछिल्लो समयमा उहाँ हरिप्रसाद कल्याणी रिमाल नाट्य सङ्गीत प्रतिष्ठानको सदस्य सचिवका रूपमा काम गर्दै आउनु भएको छ। सम्राट सापकोटा, देश सञ्चारमा स्वागत छ दाइलाई।
हजुर, धन्यवाद।
दाइ, तपाईँ अब यो हरिप्रसाद, अब अभिनेता, रङ्गकर्मी तथा रेडियो नेपालका प्रथम गायक हरिप्रसाद रिमालको नाममा र उहाँको धर्मपत्नीको नाममा हरिप्रसाद कल्याणी रिमाल नाट्य सङ्गीत प्रतिष्ठानको तपाईँ सदस्य सचिव हुनुहुन्छ र यो वर्षेनी यो प्रतिष्ठानले चाहिँ कार्यक्रम गर्दै आइरहेको छ र यो वर्ष पनि सायद यही असोजको 29 र 30 गते कार्यक्रम हुँदैछ। यो विषयलाई अलिकति विस्तृतमा बताइदिनु न दाइ।
हरिप्रसाद कल्याणी रिमाल नाट्य सङ्गीत प्रतिष्ठान चाहिँ सबभन्दा पहिला म तपाईँलाई स्थापना किन भयो त्यो जानकारी गराइदिनु। हरिप्रसाद रिमालले आफूले आफ्नो जीवनमा यो कलाकारिता क्षेत्रमा गरेका त्यागहरू, उहाँले गरेका यो कलामा योगदानहरू, त्याग योगदान, यी सबै चिजलाई चाहिँ आगामी पुस्ताहरूले, आउने पुस्ताहरूले पनि नबिर्स्युन् उहाँको योगदानलाई र उहाँले यो क्षेत्रलाई पुर्याएको आफ्नो अमूल्य यो कलाकारिताको रूपमा भनौँ अथवा साहित्यिकको रूपमा भनौँ, रेडियोको रूपमा भनौँ, चलचित्रको माध्यमबाट भनौँ, अनेक विविध माध्यमबाट उहाँले यो क्षेत्रलाई पुर्याएको योगदानलाई नै हामीले चाहिँ यो आगामी न्यू जेनेरेसन भनौँ न, अरू पुस्ताहरूले पनि र अनि पछिल्ला आइरहने सधैँ आइरहने पुस्ताहरूले पनि उहाँलाई नबिर्स्युन् र उहाँको यो योगदानलाई चाहिँ सम्झ्युन् भन्ने उद्देश्यका साथ उहाँको र उहाँको धर्मपत्नी हरिप्रसाद रिमाल र उहाँको धर्मपत्नी चाहिँ कल्याणी रिमाल, जो सञ्चारिका हुनुहुन्थ्यो, रेडियो सञ्चारसँग उहाँ आबद्ध हुनुहुन्थ्यो। थुप्रै समय उहाँले आफ्नो, थुप्रै समय भन्दाखेरि पनि अझ सम्पूर्ण जीवन नै रेडियो नेपालमा व्यतीत गर्नुभयो। थुप्रै त्यति बेलाका जिल्ला समाचारबाट सुरु गर्नुभयो होला, राष्ट्रिय समाचारमा जानुभयो, विविध रेडियोका अरू कार्यक्रमहरू सञ्चालन गर्नुभयो। अनि उहाँको योगदान पनि यो सञ्चार क्षेत्रमा अमूल्य योगदान नै छ। त्यसलाई पनि अब सम्झना रहिरहोस् र यो उहाँहरूको अमूल्य योगदान स्वरूप, सम्झना स्वरूप चाहिँ यो एउटा हरिप्रसाद कल्याणी रिमाल नाट्य सङ्गीत प्रतिष्ठान स्थापना भएको हो। र यसले चाहिँ यही क्षेत्रमा जस्तो हरिप्रसाद कल्याणी रिमाल नाट्य सङ्गीत पुरस्कार र सम्मान भनेर यो कला क्षेत्रमा योगदान पुर्याउने विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गर्ने र अनि एउटा अर्को चाहिँ विशेष सम्मान पनि गरिन्छ। त्यो चाहिँ यो गरिरहेकाहरू अथवा आगामी यो कन्टिन्यू भइरहेका पपुलर जो जो छन्, प्रसिद्धि पाएका, तिनीहरूलाई पनि सम्मान गर्ने उद्देश्य स्वरूप यो हामीले स्थापना गरेको हो।
कति सालमा स्थापना भयो?
यो स्थापना 2065 सालमा स्थापना भएको हो। अनि त्यस्तै चाहिँ तपाईँको यो सञ्चार क्षेत्रमा विशिष्ट योगदान पुर्याउने ती सर्जकहरूलाई, त्यो सञ्चार क्षेत्रमा योगदान पुर्याउने त्यो श्रद्धा स्रष्टाहरूलाई चाहिँ हामीले सम्मान र पुरस्कृत गर्दै आएका छौँ। हामीले नगद पनि दिन्छौँ र अनि उहाँहरूलाई सम्मान पनि गर्छौँ। र यो झन्डै अहिले कति वर्ष हो, 65 सालदेखि भनेपछि 17 वर्ष, अब यो 17 वर्ष हुँदैछ। र अनि यस बिचमा चाहिँ हामीले कस्तो गर्छौँ अहिले चाहिँ भने हरिप्रसाद रिमालले गर्नु, उहाँको विविध आयामहरू छन् उहाँका कलाकारिताका, त्यसमा उहाँको एउटा गायन पर्छ, गायन सङ्गीत भयो, अर्को उहाँको रङ्गमञ्चमा अभिनय निर्देशन, अर्को रेडियोमा उहाँको अभिनय निर्देशन, अनि त्यस्तै फेरि उहाँको अर्को चलचित्रमा उहाँको अभिनय, यी सबै चिजहरू भएको हुनाले हामीले चाहिँ कहिले नाटकलाई नाटकको रूपमा चाहिँ नाटक महोत्सव भनेर गर्छौँ, अनि कहिले चाहिँ यो चलचित्र भनेर। चलचित्र त अब लामो चलचित्रलाई चाहिँ अलिकति समेट्न गाह्रो पनि हुन्छ र त्यो हाम्रो उद्देश्य पनि त्यो होइन। चलचित्रहरू भनेको चाहिँ तपाईँको कसरी आइरहेको हुन्छ भने त्यो स्थापित निर्देशक, स्थापित कलाकारहरू, स्थापित लेखकहरूले बढी गर्छन्। अनि हामीले चाहिँ लघुत्व चलचित्र भन्ने, लघुत्व भन्नाले यो छोटो चलचित्रलाई चाहिँ लघुभन्दा अलि लामो जान्छ, त्योभन्दा पनि छोटो भन्नको लागि चाहिँ लघुत्व भन्छ, सर्ट मुभी। त्यसलाई चाहिँ लिएपछि यसमा चाहिँ नयाँ सर्जकहरू चाहिँ जन्मिउन् भन्ने हाम्रो उद्देश्यका साथ चाहिँ यसलाई चाहिँ हामीले लिएका छौँ होइन। अनि यिनीहरू योले चाहिँ के हाम्रो यो संस्थाले हरिप्रसाद कल्याणी रिमाल नाट्य सङ्गीत प्रतिष्ठानले चाहिँ नयाँ सर्जकहरू पनि जन्माउने र यो के भन्छ कलाकारिताको क्षेत्रमा उनीहरूले चाहिँ आफ्नो योगदानहरू दिने, देशमा पुर्याउने एउटा यो भनौँ न हरेक देशको विकासको क्रममा चाहिँ त्यस देशको कला साहित्य संस्कृतिले चाहिँ अहम भूमिका निर्वाह गरेका हुन्छ। त्यही अनुसार हामीले पनि यो संस्था मार्फत ती नयाँ सर्जकहरू जन्माएर देशमा उनीहरूले पनि आफ्नो विशेष विकासको क्रममा चाहिँ योगदान पुर्याउन् भन्ने उद्देश्यका साथ यस्ता कार्यहरू हामीले गर्दै आएका हौँ।
कलाकारहरूलाई प्रतिष्ठानले चाहिँ सम्मान पुरस्कार गरिरहेछ नि त, यो सिलसिलामा यो फन्डिङ चाहिँ कसरी म्यानेज भइरहेछ, यो विषयमा पनि तपाईँले स्पष्ट पारिदिनु न।
यो चाहिँ हामीले अहिलेसम्म चाहिँ हरिप्रसाद कल्याणी रिमालले नै, हरिप्रसाद रिमाल र कल्याणी रिमालहरूको निजी आफ्नो उसबाट यो कोषबाट नै सञ्चालन गर्दै आएको छ। र अब यसमा हामीले अब सरकारसँग गुहार पनि मागेका छौँ र अन्य कुनै पनि क्षेत्रसँग चाहिँ हामीलाई यसरी सहयोग देऊ भनेर हामी माग्न गएका पनि छैनौँ र माग्दा पनि माग्दैनौँ है। त्यो चाहिँ सरकारले एक त आफैले बुझेर यो यत्र स्रष्टाहरू जो अघि तपाईँले सुरुमै भन्नुभयो, सुरुवातमै रेडियो नेपालका पहिलो गायक भनेर होइन, उहाँ प्रथम गायक हो, एउटा हिस्टोरिकल ऐतिहासिक व्यक्तित्व हो। त्यस्तै उहाँले थुप्रै अब जस्तो रङ्गमञ्चमा पनि त्यत्रो लामो योगदान दिनुभएको छ, रङ्गमञ्चको निर्देशन पनि त्यत्तिकै गर्नुभएको छ। सायद नेपाली रङ्गमञ्चको इतिहासमा उहाँद्वारा नै निर्देशित नाटकले एउटा इतिहास कायम गरेको छ। त्यो प्रदर्शनको क्रममा यति लामो चलेको छ जुन नाटक एउटै मात्र हो, त्यो सक्कली के सक्कली के नक्कली भन्ने नाटक, उहाँबाट निर्देशित नाटक धेरै लामो चल्यो, झन्डै त्यो वर्षौँसम्मको इतिहास छ उहाँको होइन। त्यत्रो 300-400 भन्दा बढी प्रदर्शन भएको नाटकहरू छन्। त्यस्ता स्रष्टाहरूको नाममा चाहिँ सरकारले नै विचार गर्नुपर्ने हो, हामीले चाहिँ झकझगाउन जाँदैनौँ र के जाँदैनौँ। तर हामीले चाहिँ अब यो देशमा सरकारै नभएको महसुस गरिरहेका छौँ। मैले मात्र होइन, कम्प्लिटली आम नागरिकहरूले गरिरहेका छैनन्, जसको परिणामस्वरूप त अस्ति हामीले विगत केही दिन अगाडि देख्यौँ नि त यहाँ होइन। त्यो के भने आक्रोश त हो नि होइन, माफियाको रूपमा चाहिँ सरकार रह्यो भन्ने किसिमले गर्यो, त्यसरी भएको छ। अनि त्यसैले अहिले चाहिँ हामीले कसैसँग हात जोड्न पनि जाँदैनौँ, हात फैलाउन पनि जाँदैनौँ, माग्न पनि जाँदैनौँ। स्वेच्छाले कोही हामी यसमा सहभागी हुन चाहन्छौँ उहाँको नाममा भनेर यदि कोही आउँछ भने हामी सोध्छौँ त्यो विषयमा चाहिँ।
हुन्छ त। अब एकातिर तपाईँ प्रतिष्ठानको सदस्य सचिवका रूपमा काम गरिराख्नु भएको छ, अर्कोतिर तपाईँको आफ्नै खालको पहिचान छ, तपाईँको आफ्नै खालको परिचय छ, तपाईँ एकजना कलाकार, त्यसपछि तपाईँ निर्देशक, रङ्गकर्मी। दाइले हरिप्रसाद रिमाललाई पहिलोचोटि कहाँ भेट्नु भएको थियो अनि त्यसपछि तपाईँको राष्ट्रिय नाचघरमा जुन किसिमको अभिनय यात्रा सुरु भएको थियो त्यो पृष्ठभूमि जोडेर भनिदिनु न।
हुन्छ, अब हरिप्रसाद रिमालसँग चाहिँ मेरो पहिलो भेट भनेको राष्ट्रिय नाचघरमै भएको हो। राष्ट्रिय नाचघरमा म त्यति बेला अलि अगाडिकै, धेरै अगाडिको कुरा भनौँ, 2038 सालतिरको कुरो होला। म राष्ट्रिय के यो हाम्रो कलेजमा पढ्दै थिएँ त्यति बेला, अहिले +2 भन्छ नि, त्यति बेला +2 हुँदैन थियो, आइए भन्थे होइन, सर्टिफिकेट लेभल भन्थे। म सर्टिफिकेट लेभलमै पढ्दै थिएँ। त्यो बेलाबाट कलेजबाट एउटा नाटक मञ्चन भएको थियो, राष्ट्रिय नाटक महोत्सव। त्यति बेला चाहिँ तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले हरेक वर्ष राष्ट्रिय नाटक महोत्सवको आयोजना गर्थ्यो। त्यो नाटक महोत्सवमा हाम्रो कलेजबाट पनि भाग लिँदाखेरि त्यहाँ यो उसमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा,
कलेजको नाम पनि भनिदिनु न।
म आरआर कलेजमा पढ्थेँ त्यति बेला। अनि त्यो आरआर कलेजबाट चाहिँ त्यहाँ हामी जाँदाखेरि प्रतिस्पर्धामा जाँदाखेरि निर्णायकहरू थुप्रै हुँदो रहेछन् त्यहाँ। थुप्रै भन्नाले 14-15 जना निर्णायक हुँदो रहेछन्। ती 15 जना निर्णायकहरू मध्येमा एकजना हरिप्रसाद रिमाल पनि हुनुहुँदो रहेछ र अर्को नारायण गोपाल पनि हुनुहुँदो रहेछ, गायक नारायण गोपाल। नारायण गोपाल चाहिँ त्यति बेला राष्ट्रिय नाचघरको महाप्रबन्धक हुनुहुन्थ्यो। अनि उहाँहरूले त्यो पनि नाटक हेर्नुभयो र अनि त्यो नाटकमा मलाई चाहिँ सर्वश्रेष्ठ नायक भनेर एउटा अवार्ड दियो त्यति बेला होइन, राष्ट्रिय नाटक महोत्सवमा दिएको पनि थियो। त्यत्तिकै भइरहेको थियो। अनायास एकैचोटि त्यहाँ राष्ट्र उहाँबाट सांस्कृतिक संस्थानबाट मलाई चाहिँ त्यहाँ बोलाइयो कि अभिनयको लागि एउटा मुकुन्द इन्दिरा भन्ने बालकृष्ण समको एउटा नाटक गर्न लागेको रहेछ, अनि त्यसको मुख्य पात्र भवदेवको भूमिकाको लागि चाहिँ भनेर मलाई बोलाउनु भएछ। अनि बोलाएपछि कलेजबाट यस्तो यस्तो भयो भने अब त्यहाँ निकै विवाद भयो। म जान खोजिरहेको थिइनँ र मलाई त्यति इन्ट्रेस्ट पनि थिएन, त्यो बाध्यतावश म गरिरहेको थिएँ। यो उसमा चाहिँ कलेजबाट पनि बाध्यतावशै गरेको थिएँ, त्यो पनि ऊ थियो, म जान्न भनेर भन्दा यो कलेजको रेपुटेसन भनेर फेरि जबरजस्ती साथीहरूले क्याम्पस चिफले अनेक गरेर पठाइयो। गएपछि त्यहाँ अनि पहिलोचोटि उहाँसँगै भेट भयो, त्यहीँ नै भेट भयो। अनि गइयो, अब रिहर्सलका कुराहरू भए, ती नाटकको क्रम सुरुवात भयो। पहिला टेबल रिहर्सल भन्नुभयो, रोल कण्ठ गरेर भन्नुभयो। अब म आफूलाई चाहिँ अलिकति त्यति बेला अलि अब घमण्डीपन पनि भयो मलाई। म त त्यो नेसनल सर्वश्रेष्ठ नायकको अवार्ड पाएको मान्छे, ठुलै मान्छे हुँ, यो अभिनय त मलाई आइहाल्छ भन्छु। तर हरिप्रसाद रिमालले चाहिँ मैले जे जे बोल्छु तैँले बोले यो पनि मिल्दैन, ऊ पनि मिल्दैन, यो गरेर मिल्दैन, ऊ गरेर केही मिल्दै मिल्दैन भन्नुहुन्छ। जति गर्यो यहाँनिर खोइ तेरो पजै भएन, यहाँ यसरी बोल, यहाँ यसरी बोल भनेर उहाँले कति गरौँ। अब मैले चाहिँ यसो सोचेँ यो मबाट पार लाग्दैन भनेर म टापकसी छोडेर भागेँ। अनि पछि त्यहीँ काम गर्ने सिद्धान्त राम जोशीले फेरि मलाई बोलाउनु भयो। त्यहाँ उहाँ नजिकै हुनुहुन्थ्यो, मेरो घर छेउमै, उहाँको र मेरो बसाइ चाहिँ नजिकै हो, डेली बजारमै बस्नुहुन्थ्यो। अनि उहाँले ए कहाँ भाग्या त ल आइज भनेर उहाँले फेरि होइन दाइ म सक्दिनँ, मबाट हुँदैन पनि, म जान्न भन्दाखेरि उहाँले जबरजस्ती मलाई लैजानुभयो। हे जान्छस् सिक्छस् भइहाल्छ, त्यो ठुलो कुरो होइन भनेर भन्यो। गएपछि फेरि अब त्यही क्रम सुरु भयो, किन भागिस् भनेर भन्न थाल्यो। होइन मैले मबाट हुँदैन जस्तो लाग्यो, मैले नसकिने जस्तो लागेर म गरेँ भने होइन गर्नुपर्छ, कहाँ यहाँ अब ऊ बेला भइहाल्यो, अलिकति नसकन्जेल तँलाई प्र्याक्टिस गराउँला भनेर फेरि सुरु भयो। अनि बिस्तारो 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 झन्डै 2 महिना जतिको रिहर्सलपछि प्रदर्शनको समय थियो। अनि प्रदर्शनमा गइसकेपछि फेरि म त्यति बेला त अब एकदम यङ टिनमै थिएँ, टिन एजमा भएको मान्छे। अनि त्यो क्यारेक्टर थियो 40-50 वर्षको क्यारेक्टर थियो, अलि परिपक्व मान्छे थियो को क्यारेक्टर भवदेव पनि। अनि गर्दाखेरि अब मञ्चनको बेलामा राम्रै भएछ। त्यसपछि पनि त्यहाँ त्यो हाम्रो त्यति बेलाका गोर्खापत्रका सायद प्रधान सम्पादकै हो कि सम्पादक हो रामचन्द्र नेउपाने कि के समथिङ, कसले त्यो निकै लामो लेख सायद मेरै बारेमा मात्र त्यो मुकुन्द इन्दिरा हेरेर समीक्षा गर्नुभएछ। अनि उहाँहरूले हरिप्रसाद रिमालहरूले नि एक्सेप्ट गर्नुभयो, राम्रो गरिस् ल यसरी गर्नुपर्छ भन्नुभयो। त्यसपछि अलिकति चाख पनि बढ्यो। अनि त्यहाँ राष्ट्रिय नाचघरमै फेरि कलाकारहरू वान्टेड गरियो। अनि मैले पनि एप्लाई गर भनेर मलाई भने, मलाई पनि चाख बढेपछि अनि लौ त भनेर त्यहाँ गरेपछि उहाँसँगको अनि उठबस भयो मेरो। अनि त्यहाँबाट उहाँले मलाई रेडियोमा पनि लग्नुभयो, थुप्रै नाटकहरू, झन्डै मैले 150-200वटा जति रेडियो नाटक पनि गरेँ। आफूले पनि लेख्ने काम पनि गर्न थालेँ। कहिलेकाहीँ उहाँ नै भन्नुहुन्थ्यो ए तँ नि लेख भन्नुहुन्थ्यो, ल भनेर लेख्न पनि थालेँ। अनि यसरी चाहिँ हाम्रो भेटघाट सँगसँगै चाहिँ त्यो निरन्तरता रहिरह्यो भनौँ न उहाँसँग।
हरिप्रसाद रिमालसँग चाहिँ दाईको खास कुरा के कुरा मिल्थ्यो हरिप्रसाद रिमालसँग? अर्को कुरो कस्तो डिसिप्लिन क्रिएट गर्नुहुन्थ्यो दाईले?
अनि उहाँसँग मेरो हरेक चिजमा चाहिँ मिल्थ्यो भनौँ न होइन। अलिकति म अलिक स्वभाव मेरो अलिकति झडङ्ग रिसाइहाल्छ कुनै कुनै चित्त बुझेन भने, अनि त्यसमा चाहिँ उहाँ अलिक सजग हुन्थ्यो, यो अलिक सन्की छ, यसमा अलिक विचार गरेर कुरा गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि यसलाई चित्त नबुझ्ने कुरै नगर भनेर कराउनुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो। अनि मलाई त धेरै छिटो रिसाइहाल्छस्, त्यो रिसाउने मान्छे चाहिँ कन्ट्रोल गर हो, कहिलेकाहीँ अब चित्त नबुझ्दो कुरो अरूले नै भन्छ, सुन्दैन, अन्त किन त मलाई प्रतिवाद गरिहाल्नु पर्यो, छोड्दैन, उसको विचार त्यही हो, यसरी मलाई सम्झाउनुहुन्थ्यो। र उहाँसँगको त अब धेरै कुराहरू मिल्थ्यो। अब भनौँ न कहिलेकाहीँ उहाँ अथवा मै नै रिसाएँ भने पनि फेरि मलाई सम्झाउनुहुन्थ्यो, आइज भनेर फेरि बोलाउनुहुन्थ्यो, राखेर सम्झाउनुहुन्थ्यो होइन कहिलेकाहीँ। अनि तर त्यस्तो विधि उहाँसँगको मेरो ऊ चाहिँ भएन। अनि यो के भन्छ रिसाउने अनि टाढिने भन्ने चाहिँ भएन। अब एकछिन म रिसाएर ए गुरु म अब गर्दैन, यो के यो पनि गर्दैन ऊ पनि गर्दैन भनेर कहीँ केही कामकै जिम्मेवारी दियो भने म गर्दिनँ भने अब एक त मैले जागिर खाइसकेपछि गर्नु बाध्यता त हुन्थ्यो।
भ्याकेन्सी एनाउन्स भएपछि तपाईँले कलाकारको रूपमा अप्लाई गर्नुभयो, नाम निकाल्नुभयो।
अँ निक्ल्यो। त्यति बेला चाहिँ उसमा यो लिखित त थिएन, मौखिक मात्र इन्टरभ्यू लिएको। अब एउटा त्यो शिक्षा मन्त्रालय अन्तर्गत थियो त्यो राष्ट्रिय नाचघर सांस्कृतिक संस्थान, त्यहाँको एउटा उपसचिव हो क्या, एकजना लेडिज हुनुहुन्थ्यो, नाम बिर्सेँ थाहा छैन, एकजना उहाँ हुनुहुन्थ्यो, अनि अर्को को हो, अनि एकजना प्रचण्ड मल्ल हुनुहुन्थ्यो। उहाँहरूले नाटकसँगै मलाई नाटककै बारेमा मात्र सोध्नुभयो, जुन कुरो मैले धेरै बुझिसकेको थिएँ कि त्यति बेला अलिअलि बुझिसकेको थिएँ। अनि फेरि एउटा यो नाटक भन्ने हामीले कलेजमा पनि पढ्नु पर्थ्यो एउटा सब्जेक्टहरू, जस्तो हामीले त्यो मुकुन्द इन्दिरा भन्ने हामीले नाटक उसमा कलेजमै पढेका थियौँ होइन, अनि त्यो बारेमा पनि बुझियो नाटक भने के हो, नाटक के भएन भने नाटक रहँदैन, यस्ता यस्ता कुराहरू सोधियो। अनि एउटा त्यो उसले चाहिँ मलाई अलिकति ऊ भन्नुभएको थियो, अलिक सेन्सिटिभ क्वेसन चाहिँ उहाँले गर्नुभयो कि मलाई, त्यो उपसचिवले चाहिँ अहिलेको हाम्रो यो समयमा धेरै अभिभावकहरूले यो नाटकहरूले गर्दाखेरि नाटकहरू मञ्चन हुँदाखेरि नाटक हेर्न आउने र त्यो नाटक हेरेर त्यसलाई चाहिँ कपी गर्ने यो गर्ने गर्दाखेरि हाम्रा बालबच्चाहरू चाहिँ बिग्रिए भन्ने किसिमका गुनासाहरू यो आउँछ अभिभावकहरूको। त्यसलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ भनेर अलि सेन्सिटिभ क्वेसन गर्नुभयो। अनि मैले अब त्यसमा हेर्नुहोस्, दुई किसिमको चरित्र हुन्छ होइन, एउटा नकारात्मक हुन्छ, एउटा सकारात्मक हुन्छ, जहाँसुकै पनि। अब कसैले त्यो नाटक हेरिसकेपछि नकारात्मकै चरित्र अपनाएर त्यसलाई कपी गर्दै हिँड्यो भने त्यो नाटक गर्ने नाटककार अथवा त्यो प्रस्तुतकर्ताको दोष होइन, त्यहाँ सकारात्मक छ त, त्यो सकारात्मक गऱ्यो भने त राम्रै हुन्छ। तपाईँले वाल्मीकिले रामायण लेखे, रामायणमा रावण र रामको दुईटा चरित्र बनाएको छ, राम निकै ठुलो आदर्श चरित्र छ, अर्को एउटा नकारात्मक किसिमको चरित्र छ। अब रामायण पढिसकेपछि कोही रावणै भनेर हिँड्छ भने त्यो वाल्मीकिको दोष त होइन नि भनेर त्यो भनेपछि अनि उहाँ एकदम सेटिस्फाई हुनुभएछ, एकदम सन्तुष्टि भएर ए ठिक छ भन्नुभयो। पछि उ गर्दा निकालिदिएर छ।
दाइको त्यतिखेर तलब चाहिँ कति थियो?
ओहो, त्यो बेला मलाई बडा इज्जत दिएर उहाँले त्यो तलब दिनुभएको थियो नारायण गोपालले। अरू जनरली कलाकारहरूको 430 रुपियाँ थियो, मलाई 550 दिनुभएको थियो उहाँले। त्यो बेला म ठिकै निकै राम्रो तलब भन्छु म। नारायण गोपाल आफ्नो जिएम हुनुहुन्थ्यो, उहाँकै तलब 900 थियो, अनि मलाई 550 भने त धेरै ठुलो पैसा पाएको थिएँ मैले त्यति बेला। अनि उहाँले त्यो श्रेणीमा चाहिँ मलाई क श्रेणीमा राखिदिनु भएको थियो उहाँहरूले, त्यो क श्रेणीको कलाकार भनेर। म सँगसँगै भर्ना भएका जस्तो त्यो नाटकमा जम्मा 6 जना जति राखियो क्यारे। अनि नाटकको अनि यता गायनमा पनि अलिकति कलाकार राखे, अनि नृत्यमा पनि राखे। तर अलमोस्ट कलाकारहरू जति पनि भर्ना गरे त्यति बेला 430 रुपियाँमा सुरु दिए राखिएको थियो। त मलाई चाहिँ 550 दिनुभएको थियो। र त्यो उ गरेर मलाई अनि एक दुईजना अरू त्यस्तै थिए। एउटा गायक अहिले बित्नुभयो, यहीँ पाटनकै हो, स्वयम्भूराज शाक्य, उहाँले पनि 550 उहाँलाई पनि दिनुभएको थियो।
भने हाम्रो त्यति बेलाको स्ट्यान्डर्ड तलब भन्छौँ थियो हाम्रो।
तपाईँले अब नारायण गोपालसँग पनि सङ्गत गर्नुभयो, अब जिएमसँग काम गर्नु, नारायण गोपाल जिएम हुँदा तपाईँले काम गर्न पाउनुभयो। अहिले त तपाईँले गीत पनि गाउनु भएको छ, त्यो त्यतिखेरको सङ्गतले अहिले गीत गाउन थाल्नु भएको कि त्यतिखेरै गाउनुहुन्थ्यो?
होइन, अहिले पनि मेरो गीत गाउने आवाज हुँदै होइन है, मेरो आवाज यसो सुन्यो भने त उयो रामको जस्तो आवाज आउँछ होइन। अब गाउने चाहिँ भयङ्कर ठुलो सोख हो होइन, आवाज चाहिँ फिटिकै नभएको, न सुर न ताल न उ गर्ने। अनि त्यही त मेरो गुरुले पनि मलाई गाली गर्नुहुन्थ्यो, म कहिलेकाहीँ त्यो गीत गुनगुनाएँ भने गुनगुनाउन थाल्थेँ, ए के गरेर चुप्ला बेसुरा भनेर गाली गर्नुहुन्थ्यो, ताल सुरै नमिल्ने। कहिलेकाहीँ म नारायण गोपालकै गीत गाइरहेको हुन्थेँ, नारायण गोपाल पछाडि आएर उभिनु भएको हुँदो रहेछ, थाहै हुन्न थियो कि ओइ के गायो, मैले यस्तै गाएको थिएँ भनेर गाली गर्नुहुन्थ्यो। अनि थिएन भनेर हाँस्दै हिँड्नुहुन्थ्यो। अनि उहाँकै गीत गाउँदा नि आफूले थाहा नपाउनु, उहाँ पछाडि बसी उभिरहनु भयो अथवा सुनिरहेको हुँदो रहेछ त्यहाँ। अनि यस्तो गीत गाउने हो, मैले यस्तै गाएको थिएँ भनेर भन्नुहुन्थ्यो। होइन मेरो आउँदैन के गर्ने भने, अनि हाँस्दै हिँड्नुहुन्थ्यो उहाँ। अनि पछि चाहिँ यत्रो अहिले त तपाईँको उपकरणहरू धेरै आयो नि यी चिजहरूमा, त्यति बेला भएदेखि त त्यो सङ्गीत पनि सँगसँगै ती वाद्यवादनहरू सँगसँगै आवाजसँगै दिँदै लाइभ गाएर रेकर्डिङ गर्नुपर्ने हुन्थ्यो।
लाइभ गाउनु पर्थ्यो, लाइभ।
अब अहिलेको प्रविधि चाहिँ यति धेरै आयो, अनि त्यस आवाजहरूलाई पनि मिलाउने होइन, अनि रेकर्डिङ पनि अब एक एक टुक्रा गर्दै गर्न मिल्ने, पहिलो अन्तरा ओके भएपछि त्यो अन्तरा कति ठाउँमा चाहिन्छ त्यति ठाउँमा रिपिट त्यसैले गर्न मिल्ने, यो कारणले गर्दा चाहिँ अलिकति सजिलो भएपछि अनि मलाई रहर जाग्यो, एउटा यो क्षेत्रमा आएपछि सबै काम त गरेँ, यो गायनको काम चाहिँ किन पुरा नगरौँ त भनेर ल त एउटा सुरु गरौँ न भनेर एउटा साथीलाई भने। एकजना साथी विदेशमा बस्नुहुन्थ्यो, राजेश गुरुङ भन्ने एकजना साथी हुनुहुन्थ्यो मेरो, राजेश गुरुङ रहर भन्ने, उहाँ चाहिँ गीत लेख्नुहुन्थ्यो, आर्मीकै हो हुन चाहिँ।
हजुर।
अनि उहाँलाई ए मैले यस्तो एउटा कमेडी टाइपको गीत गाउन खोजेँ भनेर एक दिन कुरा भन्दा ए मसँग छ म पठाइदिन्छु भन्नुभयो। ल खोइ पठाउनुहोस् नि त भनेर यसो हेरेपछि ल ठिक छ यो गर्नु पर्यो गाउनु पर्यो भनेर। अनि मैले हाम्रो सञ्जय श्रेष्ठसँग कुरा गरेको थिएँ कि पहिला गायक, उसँग भने ए सञ्जय मलाई एउटा गीत गाउनु छ यार, एउटा गीत तयार गरिदेऊ न भने उसले हुन्छ हुन्छ भनेको दशौँ वर्षदेखि ए तयार हुन्छ यो हुन्छ ऊ हुन्छ भने अनि उसलाई यो गीतै पठाएँ मैले, ल अब तिमीले के गर्न सकेनौ, अब यसमा सङ्गीत चाहिँ भएर यो गीत कस्तो छ हेर भने ए काम छैन म फेरि म आफै लेखेर तयार पार्छु भनेर गालेँ। अब तिमीले कहिले गर्ने यो, मैले कमेडी पन्च गरेँ, मैले तपाईँलाई कमेडी गराउनु खोजेँ होइन गायक बनाउनु खोजेँ भन्छ सञ्जय। अब तिमीबाट हुँदैन भनेपछि अब यो कछुवा हो, अब दशौँ वर्षदेखि त यही उ गरिराखेकै छ, यो आलटाल भयो भनेर अनि त्यो गीत लगेर हाम्रो सम्राट थापालाई दिएँ।
ए
अनि उसलाई हो मिज्यू के छ यो बनाउने हो भनेर भने ए भइहाल्छ भने उसले 3-4 दिनमा यति मेलोडी राम्रो सुन्दर गाना बनाएर छ। अब त्यो ठ्याक्कै मैले गाउनु पाएको भए त्यस्तै निकाल्न सके भए त कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो है ल। अनि त्यो भएन कि, अनि उसले गाउँदा आहा क्या मिठास हो, मैले गाएको हुँदै हुँदैन। अनि यो मेरो आवाजलाई हेरेर दिनु पऱ्यो नि मेज्यू, कहाँ आफ्नो आवाजलाई राखेर हुन्छ, गायकहरूलाई राखेर हुन्छ, एकदम प्रोफेसनल गायकले गाउने टाइपले त गरेर भएन नि, ल कसरी मिलाउने हो मिलाउनु भनेपछि अनि उसले फेरि त्यसलाई अलिअलि सङ्गीतलाई चेन्ज गरेर अनि यसरी गरेर रहर मात्र पुरा गरेँ यो मैले।
दाइ, अब अलिकति नाचघरकै कुरा गर्न मन लाग्यो, नाचघरकै कुरा गर्न मन लाग्यो। दाइले जागिर खाइराख्ने क्रममा अचानक जागिर छुट्न पुगेको थियो, यो के भएर जागिर छुट्यो दाइ, यो केही भन्न मिल्छ?
किन नमिल्नु, अब भएको कुरो भन्न ठुलो कुरो होइन। अब पहिला चाहिँ म केही समय त्यहाँ काम गरेँ, त्यसपछि नारायण गोपाल जीएम साहब घटेपछि हाम्रो गणेश रसिक जीएम साहब भएर आउनुभयो, उहाँसँग पनि बस्यो, उहाँका थुप्रै नाटकहरू हामीले सँगसँगै गऱ्यौँ। अनि पछि अलिकति केही कुरोमा उहाँको र मेरो अलिअलि मनमुटाव भयो, गणेश रसिकजीको र मेरो।
हजुर।
अनि त्यसपछि मैले त्यहाँ बस्नु अलि उपयुक्त जस्तो नि लागेन, ल म छोडिदिन्छु भनेर मैले त्यसपछि नाचघर छोडिदिएँ।
कति वर्षपछि छोड्नु हो दाइ?
मैले त्यति बेला त्यही 5-6 वर्षपछि छोडेँ होला मैले है।
5-6 वर्षपछि छोडेपछि 2-4 दिन त्यत्तिकै, 2-4 दिन भने 1-2 वर्ष त्यत्तिकै भयो क्या अरे। अनि पछि फेरि उहाँ पनि हटेर रमेश ताम्राकार जीएम भएर आउनुभयो। रमेश ताम्राकार जीएम भएर आइसकेपछि फेरि उहाँले ल तपाईँ जस्तो मान्छे कहाँ घरमा बसेर हुन्छ, आउनु पर्यो भनेर फेरि उहाँले बोलाउनु थाल्यो। अनि जाने र भने आउनु नआउनु कहाँ हुन्छ भनेर भन्नुभयो, लौ भनेर फेरि गएँ। अनि फेरि बसी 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 निकै लामो समय भएपछि हरिहर शर्मा नै आउनुभएको थियो। अनि हरिहर शर्माले कोही समयमा चाहिँ अब म नबस्ने भने, किन नबस्ने, तिमीलाई के भएको छ र भनेर उहाँले मलाई सम्झाउनु भयो, गर न बसेर गर भन्नुभयो। होइन दाइ, अब यहाँ बसेर के गर्नु, यहाँको काम हुँदाखेरि मेरो बाहिर के के काम परिरहेको हुन्छ, यहाँ काम गर्नु पाउँदैन, अनि बाहिरको काम हुँदा यहाँ काम पर्छ, अनि यहाँको काम हुँदा बाहिरको काम पर्छ भन्दाखेरि मैले त्यो म्यानेजै गर्नलाई गाह्रो भयो। अनि यो बेकार मैले चाहिँ त्यो हुन्डी खाएर मात्र के बस्नु, यो हुन्डी खा जस्तो लाग्यो, म चाहिँ नबस्नु भनेर अनि मैले छोडिदिएँ। त्यसपछि अनि मैले छोडेँ, अब अरू अरू कन्टिन्यू अरूहरूले गर्दै गए। त्यहाँबाट हो त्यो मलाई त उहाँहरूले बस्नै भन्नुभएको थियो, बस गर गर्नुपर्छ भनेर अब पर्मानेन्ट गर्न लाग्नु भएको थियो होइन। गरेँ सबैलाई, मेरो ठाउँमा अर्को बरु कसैलाई दिनुहोस् न भनेर मैले गरेँ। अनि जसलाई आवश्यक हुन्छ मलाई भन्दा बढी उसलाई दिनुहोस् भनेर अनि मैले छोडेँ।
दाइ, अब तपाईँ सिनेमा क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
अब सिनेमा चाहिँ यस्तो हुन्छ हेर्नुहोस्, अब त्यति बेलाको भनौँ, त्यति बेलाको मात्र नभनेर अहिलेको पनि आकर्षण सिनेमा नै हो होइन। मान्छेहरूले त्यो सिनेमाले चाहिँ कसरी भनेदेखि त्यो रङ्गमञ्चबाट भन्दा बढी छिटो चाहिँ चिना जाने चाहिँ दर्शकहरूसँग कलाकारहरूलाई सिनेमाले गराउँछ होइन। अब त्यति बेला कमै सिनेमाहरू बन्थे, थोरै बन्थे, अनि चाहना थियो आउने होइन, अनि ल अब गरौँ भन्ने चाहिँ इच्छा त थियो, अब तर त्यो सम्पर्क नहुने, अनि प्रयास गर्ने नगर्ने के भन्दा भन्दै अब त्यो अनायास एकचोटि यो हाम्रो राजविक्रम शाहले एउटा चोखो माया भन्ने फिल्म बनाउन लाग्नु भएको रहेछ। अनि त्यो फिल्मको प्रड्युसरहरू को को थिए, अब म त्यति मनोज राणा भन्ने एउटा चिन्छु, अर्को गोपाल शाही हो क्या अरे, गोपाल बहादुर शाही, उहाँहरूले बनाउनु भएको क्या अरे। अनि त्यो रवि शाह पनि त्यो फिल्ममा आबद्ध हुनुहुँदो रहेछ। अनि रवि शाहले मलाई लिएर यसलाई राख्नुपर्छ भनेर उहाँले लगेर मसँग इन्ट्रोडक्सन गराइदिनु भयो उहाँ डाइरेक्टर राजविक्रमसँग। र अन्य राजविक्रमजीले हुन्छ भन्नुभयो। पहिला त मलाई त्यहाँ नायक दुईवटा नायक छ, एउटा नायकको रूपमा लिने भनेर भन्ने कुरोमा गएको, अनि म पनि हुन्छ अब नायक भए गर्छु नभए गर्दिनँ भन्ने। रवि शाहले नै हो यसलाई दिन फरक पर्दैन, दमदार अभिनय गर्छ भनेर उहाँले नै उ गर्नुभयो, रुचाउनुहुन्थ्यो। मैले गरेका कामहरू, मेरो पर्फर्मेन्सहरू चाहिँ प्राय मान्छेहरूले मन पराउँथे, दर्शकहरूले पनि मन नै पराउँथे रङ्गमञ्चमा पनि। अनि त्यो भनेपछि रवि दाइले नै भनेपछि हुन्छ भनेर गएको। पछि फेरि अब त्यहाँ अब के के मिलेन, अब नायक भएन, अब त्यो एउटा भिलेनको खलनायकको रूपमा छ, एउटा दुईवटा खलनायक छन्, मेन खलनायक चाहिँ उदय ऊ हो, त्यसको सँगसँगैको साथी छ भने ए गर्दिनँ म भनेर म उ गरेँ। अनि रवि दाइले गाली गर्नुभयो, सरले आफ्नो पर्फर्मेन्स देखा न, देखाउने हो नि, जुन रोल तँलाई दिन लाग्छ तैँले देखाउने ठाउँ छ त्यहाँ, देख केही फरक पर्दैन, नायक खलनायक केही हुँदैन भनेर भनेपछि अनि उहाँकै करबलले फेरि त्यो चोख मायामा गरेँ। त्यसपछि अनि क्रमैसँग अनि हुँदै गयो, त्यसमा पनि मन पराए नै भन्नु पर्यो, त्यो खलनायकै भए पनि मान्छेले रुचाए। अनि त्यसपछि फेरि अर्को भयो, फेरि अर्को भयो, अनि नायक पनि भयो, खलनायक, नायक क्यारेक्टर सबै। अनि फेरि त्यस मलाई चाहिँ फेरि एउटा कुरो के भन्नुभएको थियो हरिप्रसाद रिमालले, उहाँले चाहिँ हेर कलाकारले चाहिँ सबै अभिनय गर्न सक्छ, कलाकार भने चाहिँ हरेक किसिमको क्यारेक्टर अभिनय भन्न मैले खोजेको चाहिँ त्यो जुनसुकै क्यारेक्टरमा पनि आफूलाई चाहिँ ढाल्ने, समाहित गराउन सक्ने चाहिँ साँच्चीको कलाकार हुन्छ। नायक भनेर त नायक हिरो हिरो भन्दै नउफ्री, हिरोलाई त हेर सपोर्टिङ गर्ने अनगिन्ती वरिपरि अनेक अन्य क्यारेक्टरहरू हुन्छन्, हिरोइन हुन्छ, गाना हुन्छ, भिलेन हुन्छ, ती सबैले त्यसलाई बुस्टअप गरे हो नायकलाई।
अनि त्यो नायक हुन्छ। अब तँ खलनायक भइस् अथवा अरू चरित्र अभिनेता भइस् भनेदेखि तैँले आफ्नो बलबुतामा आफूलाई चाहिँ चिनाउन सक्छस् र चिनाउनु पर्छ भनेर भन्नुहुन्थ्यो कि उहाँले मलाई। त्यसपछि त अनि मैले अलिअलि बुझ्दै पनि गएँ नि, अनि त्यो घमण्डीपन पनि अलिकति घट्दै गयो। ए हो, मैले बुझाएर रहन्छु भन्ने कुरो त त्यही पहिलो नाटक उहाँसँग गर्दैखेरि थाहा पाइहालेँ होइन। ओहो, खुबै ठुलो कलाकार सम्झेको थिएँ आफूलाई, म केही पनि होइन रहेछु, जानेकै रहन्छु भन्ने कुरो त्यहाँ महसुस भयो। त्यसपछि उहाँसँग बस्दै गएर थुप्रै अरू अरू गरियो, अनि चरित्रहरूलाई चेन्जहरू गर्ने ओर्ने, अनि यही किसिमबाट चाहिँ क्रमैसँग अगाडि बढ्दै गएपछि चाहिँ बुझिन थाल्यो नि त यो कहिले
दाइ? अब यो अहिले त अब निजी क्षेत्रबाट रङ्गमञ्चहरू निकै चलिरहेछ, निजी क्षेत्रबाट रङ्गमञ्चहरू निकै चलिरहेछ। अनि अब राष्ट्रिय नाचघरमा देखाइने नाटकहरूभन्दा अब निजी क्षेत्रका कलाकारहरू, स्वतन्त्र कलाकारहरूले धेरै राम्रो गरिरहेछन् होइन। अब यो 50को दशक 40को दशकको रङ्गमञ्च र अहिले चलिरहेको रङ्गमञ्चमा जुन नाटक चलिरहेछ यसमा कतिको परिवर्तन आएको छ दाइ?
परिवर्तन त धेरै परिवर्तन आएको छ। हेर्नुहोस्, अहिले तपाईँले सबभन्दा पहिला यहाँ एउटा कुरो म पुरा गरिहाल्नु, रङ्गमञ्च राष्ट्रिय नाचघरको र बाहिरका निजी क्षेत्रबाट आएका रङ्गमञ्चमा का मान्छेहरू चाहिँ राम्रा छन् त्यहाँका भन्दा, उनीहरूले चाहिँ बढी पाएका छन्, प्लेटफर्महरू पाएका छन् भन्ने किसिमको जुन सन्दर्भ उठाउनु भयो, यो सन्दर्भमा सबभन्दा पहिला म तपाईँलाई कुरा गरौँ। त्यति बेला साँच्चीकै कलाकारहरू छानेर लिन्थ्यो क्या त्यो मान्छेहरूले, यसमा छ या छैन भनेर होइन। अब हाम्रो त्यति बेला म हुने बेलामा पनि 100-150 जना मान्छेले एप्लाई गरेमा 6 जना मात्र सेलेक्ट गरेको थियो। त्यो 6 जनाभित्र म पनि परेँ भने त्यो साँच्चीकै कलाकारै भनेर त्यसरी छानिएको थियो। अब अहिले चाहिँ राष्ट्रिय नाचघरहरू चाहिँ के भएको छ भन्नुहुन्छ भने भर्ती केन्द्र भएको छ क्या त्यो राजनीतिक दलहरूको। जो मन्त्री आउँछ, ए मेरो दुई चारजना मान्छे भर्ना यो हाल्दै है भन्छ, केमा हाल्ने त्यहाँ, त्यही कन्ट्र्याक्ट कलाकार भन्ने छ, यो भनेको छ, ऊ भने, त्यसरी के त्यो केन्द्रित भएर गयो के त्यो भर्ती केन्द्र भएको भएर साँच्चीकै कलाकारहरू नजन्मिएका होलान् त्यहाँ, त्यो कारणले पनि पछाडि परेको होला। जुन समयमा हाम्रो समयमा पनि थियो बाहिर केही रङ्गमञ्चहरू, तर रङ्गमञ्च थिएन, ती संस्थाहरू थिए। सयपत्री समूह भन्ने संस्था थियो, म आफै आबद्ध थिएँ, अर्ट ग्रुप भन्ने थियो, श्री समूह थियो, अनेकौँ त्यस्ता ती नाटक मञ्चन गर्ने ती समूहहरू थिए। उनीहरूले चाहिँ हल भाडामा लिएर त्यसरी मञ्चन गर्थे, त्यो बेलामा नि थियो। अहिले चाहिँ के भयो भने एउटा सानो रङ्गमञ्च, त्यति बेला चाहिँ ठुलै रङ्गमञ्चहरू हुन्थे, दर्शकको सङ्ख्याहरू पनि त्यही अनुपातमा 1000-1200 अट्नेसम्मका ती रङ्गमञ्चहरूमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा त्यति बेला झन्डै 1300 जना अट्ने हलहरूमा मञ्चन हुन्थे। राष्ट्रिय नाचघरमै पनि 400-500 थियो त्यति बेला, अहिले त 700 जति हट्छ, 700 भन्दा बढी हट्छ होला, त्यसरी थिए। सानो अहिले चाहिँ के भने अब यो निजी रङ्गमञ्चमा चाहिँ सानो एउटा ऊ बनाएका छन्, यही तपाईँको स्टुडियो बराबरको रङ्गमञ्च हुन्छ, अनि त्यसैभित्र चाहिँ गर्ने हुन्छन्। अनि अहिले बढी लाइट खेलाउँछन्, त्यति बेला नि लाइट त खेलाउँथ्यो, तर अहिलेको चाहिँ यो प्रविधि युक्त लाइटहरू चाहिँ अहिले धेरै आए, त्यति बेला थिएनन् होइन। त्यसले गर्दाखेरि अनि यतातिर त कस्तो हुन्छ तपाईँको निजी क्षेत्रको रङ्गमञ्चमा भने उनीहरूले राम्रो गरेन भने दर्शक पनि आउँदैनन्, अलिक खेलाँची पनि हुँदैन, सिरियसली लाग्ने भए होइन आउनै पर्छ, हामीले राम्रो गर्नै पर्छ, देखाउनै पर्छ, मेहनत बढी गर्ने भयो। यतातिर चाहिँ त्यो महिनावारी तलब पचाउनु त हो नि भन्ने किसिमको त्यो सेन्समा पनि गएका होलान्, अनि प्रोग्राम पनि त्यति विधि खोइ म त देख्दिनँ पनि हिजो आज, अनि त्यसरी पनि फरक छ भनौँ न। अब त्यो पहिला र अहिलेमा आकाश जमिनकै फरक छन्।
जस्तो दाइ तपाईँहरूको समयमा 50को दशक, 40को दशक अथवा 30को दशकमा रङ्गमञ्चमा भनिने कथा र अहिले भनिने कथामा के सुधार भएको छ दाइ?
कथा त अब सिमिलरै भनौँ होइन, उस्तै उस्तै नै छन्। अब पहिला हाम्रो समयमा चाहिँ नाटकलाई नाटक होइन, त्यो चाहिँ एउटा जीवन्त हुने चिज हो भनेर हामीले त्यसलाई देखाउने प्रयास गर्थ्यौँ। अनि अहिले चाहिँ बढी के भनिन्छ, सिम्बोलिक चिजबाट त्यो चिजहरू प्रस्तुत गरिन्छ कि अहिले चाहिँ अहिलेका रङ्गमञ्चहरूमा होइन। अब त्यति बेला चाहिँ तपाईँको नाटक नाटक जस्तो हुनु हुँदैन, अभिनय अभिनय जस्तो हुनु हुँदैन भन्ने हाम्रो चाहिँ मान्यता थियो, हाम्रो सोच थियो। र अहिले गर्ने उसमा चाहिँ धेरै जसो मैले हेरेको, हुन त म त्यति विधि अहिले नाटकहरूसँग छैन, दुई चारवटा मात्र नयाँ यो नाटकहरू हेरेको छु। अनि त्यसमा त्यति विधि फोकस गरिएको देखिएन कि ती चिजहरूलाई। यो अभिनयकै पाटोमा भनौँ या उसलाई भनौँ, चरित्रहरूलाई भनौँ न, त्यसरी अब केही केहीमा चाहिँ गरिएको छ। मैले दुई चारवटा नाटक गर्दा कुनैमा राम्रै गरेका छन्, कुनैमा राम्रो गरिएका छैनन्। यसरी नै भन्नु पर्यो। अब गरिराखेका चिजहरूलाई नराम्रो भनिदिन नि भएन। अब मेहनत गर्नुहुन्छ होला, गरिरहनु भएको छ, दुवै पक्षले गर्दैलान्। यता सरकारी पक्षले पनि निजी पक्षले पनि राम्रो गरिरहेछन्। अब निजी क्षेत्रबाट त थुप्रै मान्छेहरू चलचित्रमा पनि आएका छन्, राम्रो उनीहरूको पर्फर्मेन्स पनि एकदमै उत्कृष्ट भनेर रुचाएका छन् दर्शकहरूले होइन। त्यो राम्रै छ भनौँ न अब दुवैतिर।
हुन्छ दाइ, हाम्रो देश सञ्चारलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरेर देशसञ्चार एकदमै उत्कृष्ट यो सञ्चारको ऊ हो। अहिलेको यो के भन्छ हाम्रो के भन्छ अनलाइन पत्रकारिताको जगतमा चाहिँ यसले आफ्नो एउटा विशिष्टता कायम गरेकै छ। त्यसमाथि पनि युवराज घिमिरेजी जस्तो एकदम वरिष्ठ, निष्पक्ष, स्वतन्त्र, निडर, निर्भीक पत्रकार हुनुहुन्छ। उहाँको रोहबरमा तपाईँहरू पनि बसेर काम गर्नुभएको छ र तपाईँहरूसँग आएर यसरी कुरा गर्नु पाउँदाखेरि म आफूलाई पनि एकदमै गौरवान्वित सम्झेको छु, ठानेको छु। धेरै धेरै धन्यवाद तपाईँलाई पनि।